दर्शकवृन्द सबैमा नमस्कार। आज पनि फेरि कालिका हाइड्रोपावर विरुद्ध र्याली बारबिसे बजारबाट सुरु हुँदैछ।
तपाईँहरू यहाँ एग्रेसिभ हुनुपर्ने आवश्यक छैन। तपाईँहरूलाई मैले संयमित हुन आह्वान गर्दैछु। संयमित हुनलाई
दलहरू होसियार।
बन्द भन्नु भने हामी मर्न तयार छ, मार्न पनि तयार छ, मर्न पनि तयार छ।
हामी यहाँ दुःख गरिब दुःख गरेर खाने मान्छे हो।
सिडिओ साहबले चाहिँ आधिकारिक पत्रमा हामीसँग छलफल नहुन्जेलसम्मलाई काम रोकिदिन्छु, गोला बारुद रोकिदिन्छु भनेर एउटा पत्रको लागि तयार गर्दै हुनुहुन्छ। के
तपाईँहरूको आन्दोलनकै क्रममा तपाईँहरूको माग बमोजिम हामीले समन्वय गर्नुपर्ने निकायहरू सहजीकरण गरिदिनुपर्ने विषयहरूको सम्बन्धमा तपाईँको मागको विषयमा सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय र आयोजना पक्षसँग हाम्रो निरन्तर समन्वय संवाद भइरह्यो यो बिचमा। र तपाईँहरूको आन्दोलनको मुख्य माग भनेको तपाईँहरूको आन्दोलनको मुख्य माग भनेको दुईवटा माग थियो। जस्तो तपाईँहरूको पर्सि सोमबारको वार्ता नहुन्जेलसम्मको लागि हाइड्रोले आयोजना पक्षले ब्लास्टिङ कार्यहरू रोकिदिनु पर्यो र जो
सर यसबाट बोलिदिनुहोस्, सबैले सुन्छ नि, सबैले सुन्छ, सबैले सुन्ने गरेर के जनता नभने हामी त मानिस हो नि।
यो आयोजनाबाट जति क्षति भएको छ, क्षति यसमा ठिक छ, हेलो हेलो, जति क्षति भएको छ, क्षति भएको वडाहरू र त्योबाट प्रभावित पीडित मान्छेहरूबाट चाहिँ एउटा आवाज उठेको छ, त्यो आवाज चाहिँ सम्बन्धित निकायले सुनिदिनुपर्छ र सम्बन्धित निकायले सहजीकरण गरिदिनुपर्छ भन्ने विषयमा हामीले समन्वय गरेका छौँ जिल्ला प्रशासन कार्यालयसँग। जिल्ला प्रशासन कार्यालयले तपाईँहरूलाई पनि पत्रचार गर्ने गरेर तयारी गरेको छ। एक लेभलमा मैले तपाईँहरू सबैलाई पनि जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई मैले फोनबाट जानकारी गराइसकेको छु। त्यो भनेको तपाईँहरूले आधिकारिकता मान्दा हुन्छ। जिल्ला प्रशासन कार्यालयबाट मलाई फोन आएर सम्बन्धित जो प्रभावित वडाका पीडितहरू हुनुहुन्छ अथवा चाहिँ जसको हाइड्रोप्रति गुनासो छ, त्यो हाइड्रोसँग गुनासो भएका पीडित भएका व्यक्तिहरूको समूह, सम्बन्धित प्रभावित वडाका जनप्रतिनिधिहरू, नगरपालिकाका नगर प्रमुख र आयोजना पक्ष र सिडिओ साहबको समन्वयमा मिटिङ गर्ने भनेर सोमबारको लागि मिटिङ तय भएको छ।
मिटिङ फेरि यो ठाउँमा बारबिसेमा
र त्यसको हकमा चाहिँ अब उहाँहरूले चाहिँ एउटा अन्त्य काठमाडौँको हाजिरीमा जानुपर्ने भन्नुभएको थियो, त्यो विषयमा हामी समन्वय गर्छौँ पनि। र अर्को चाहिँ नि यो वार्ता नहुन्जेलसम्मका लागि हाइड्रोले आयोजनाले ब्लास्टिङको कामहरू रोक्नुपर्छ भन्नुभएको थियो, त्यो विषयमा पनि मैले आयोजनासँग जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर वार्ता नहुन्जेलसम्मको लागि ब्लास्टिङको कार्यहरू रोक्ने भन्ने खालको प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ। र त्यसको ग्यारेन्टी मैले तपाईँलाई अघि नै भने, मसँग कुरा भएको छ, म एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार निकायको पदाधिकारी अथवा चाहिँ एउटा रेस्पोन्सिबल मान्छेले बोलिसके पश्चात तपाईँहरूको माग सम्बोधन हुने गरेर हामीले त्यो व्यवस्था मिलाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको मागहरूको सम्बोधन उचित भएको छ। र अहिले चाहिँ तपाईँहरू सबैलाई म यो आन्दोलनलाई यहीँ अहिले यथावत राखेर, थाती राखेर यो सडक सुचारू गरिदिनु हुन अनुरोध गर्दछु है त।
सबैलाई उयो पहिला उनीहरू जनतालाई उयो छ कि छैन?
यो विषयमा हामी सबै राजी छौँ होइन त?
आजको लागि
सम्पूर्ण आन्दोलनरत साथीहरूलाई के जानकारी गराउन चाहे भने अब हाम्रो यो सोमबार सिडिओ कार्यालयबाट एउटा मिटिङको आह्वान हुने र त्यो मिटिङमा जाने प्रक्रियाहरू र त्यो मिटिङको एउटा निचोड ननिस्केसम्मको लागि जुन यो कालिका हाइड्रो प्राली भोटेकोशी 5ले विस्फोटक पदार्थ प्रयोग गरिरहेको छ, त्यो चिजलाई रोक्ने प्रतिबद्धता हाम्रो यहाँ स्थानीय प्रशासनको इन्सपेक्टर साहबले गरिसक्नु भएको छ। यो कुरामा तपाईँहरू सबैले सहमति जनाउनुहुन्छ कि हुँदैन भन्ने कुरा रह्यो। र यो सहमति जनाइरहँदाखेरि के चाहिँ बुझ्नुपर्छ भने हाम्रो तत्कालको माग भनेको ब्लास्टिङ चाहिँ रोकौँ अनि कुरा गर्छु भन्ने थियो। जुन ब्लास्टिङ रोक्ने प्रतिबद्धता हाम्रो इन्सपेक्टर साहबले जनाइसक्नु भए पछाडि हाम्रो आन्दोलनको कार्यक्रमहरू त चलि नै रहन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले वान वे बाटो खुल्ला गरेर प्रशासनलाई पनि सहयोग गर्ने हो कि भन्ने कुराहरू आएको हुँदा सबैले यसमा सहमति जनाउनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। धन्यवाद।